ललितपुरको पाटनमा जन्मिनु भएकी मृदुला सारिया सानैबाट जिहिन्दार छात्र हुन्। सानै उमेरमा पढ्नको लागि भनेर नेपालबाट इन्डिया गएको मृदुला आफ्नो औपचारिक पढाइ इन्डियामै सकेर मास्टर डिग्रीको लागि उहाँ युके जानुभयो। त्यहाँ सफ्टवेयर इन्जिनियरिङ पढ्दै अनि काम गर्दै गर्नुभयो। आफ्नो पढाइ पूरा गरेर नेपाल फर्किनु भएकी मृदुला बाल विकास र व्यवहार सम्बन्धी शिक्षा लिएर यसैमा बच्चाको अभिभावकलाई यसै सम्बन्धी ज्ञान बाँडिरहनु भएको छ, किनकि उहाँ प्रमाणित अभिभावक प्रशिक्षक हो। उहाँ ग्रुमिङ ट्रेल्स कम्पनीको सहसंस्थापकको रूपमा आफूलाई उभ्याउनु भएको छ। उहाँ लेख्न र पढ्न खुबै रुचाउनुहुन्छ। आजको नारीमा उनै मृदुलासँग हामीले कुराकानी गरेका छौँ। बाल विकास भनेको के हो अनि बालबालिकामा आउने परिवर्तन कस्ता हुन्छन् र त्यो परिवर्तनलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरामा हामीले उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस्, आजको नारीमा उनै मृदुलालाई स्वागत गरौँ।
नमस्ते, कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्ते। Thank you.
कति राम्री भएर आउनुभएको छ।
Thank you.
अब हामीले चाहिँ हजुरको बारेमा यसो हेर्दाखेरि त चाइल्ड डेभलपमेन्ट सम्बन्धी होइन, तपाईँले धेरैलाई सिकाउनुहुन्छ, गाह्रो विषय हो है।
हजुर। गाह्रो भन्दिनँ, तर हुन्छ, च्यालेन्जिङ हुन्छ। Teaching is always a challenging job and गाह्रो चाहिँ भन्दिनँ, तर just like anything else in life it is.
आफूले सिक्नु पर्यो अनि सिकाउनु पर्यो। सिक्न सजिलो रहेछ कि जिन्दगीमा सिकाउनलाई?
खासमा चाहिँ सिकाउन गाह्रो हुनु पर्यो आइडियली, तर यहाँ चाहिँ सिक्न पनि गाह्रो, सिकाउन पनि इक्वली च्यालेन्जिङ।
हजुर।
तर आइडियली I think सिक्न चाहिँ सजिलो हुनु पर्यो, because the teacher has to always, I believe that the teacher should always teach as per the child, the way the child wants to learn. बच्चाहरूले कसरी सिक्न सक्छ त्यही अनुसार सिकाउनु पर्यो नि। सो सिकाउन चाहिँ गाह्रो हुनु पर्यो आइडियली।
सिकाउन चाहिँ गाह्रो हुन्छ। अब मलाई त थोरै हजुरको ब्याकग्राउन्ड जाउँ होला, त्यसपछि अनि हजुरको कामको कुरा गर्छौँ।
हजुर हजुर हजुर, स्योर।
पाटनमा जन्मिनु भयो, ललितपुरको पाटनमा।
हजुर।
कस्तो थियो तपाईँको त्यो बाल्यकाल, त्यो चाइल्डहुड अवस्थामा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो, कसरी हुर्किनु भयो?
I had a loving family. My mom, dad raised me very well. मैले 9 इयर्ससम्म यहीँ पढेँ। फेरि 9 years I went, after I turned 9 I went to a boarding school. फेरि after that I completed my entire education in India, कलेजसम्म। After that I went to UK for my masters.
हजुर।
So childhood was nice as far as I can remember. It was nice growing up नेपालमा।
तपाईँलाई बाबा मम्मीले भन्दाखेरि चाहिँ बच्चामा चाहिँ अहिले त तपाईँ सिकाउनुहुन्छ होइन, तर तपाईँ साँच्चीकै बच्चामा चाहिँ कस्तो खालको बच्चा हो?
हजुर।
चकचके हो कि रुन्चे हो कि साह्रै नै ज्ञानी टाइपको?
I think मेरो आमा बुवालाई नै सोध्नुपर्छ त्यो कुरा, तर हजुर, from what I hear from my family, I was a difficult child.
भन्नुहुन्छ होला नि, साह्रै ज्ञानो थियो, एकदम गाह्रो बच्चा।
एकदम गाह्रो त थाहा भएन। I think my mother will know the best. तर I was a difficult child. I was stubborn. But it also turned into positive qualities. त बच्चामा स्टबन हुँदाखेरि now I'm more determined. ठुलो हुँदाखेरि I'm a determined person. So I think there's no negative characteristics. कुनै पनि बच्चाहरूको केही नेगेटिभ क्यारेक्टरिस्टिक्स भनेर हुँदैन। You can just personality type हुन्छ एन्ड त्यसलाई पोजिटिभमा कसरी कन्भर्ट गर्ने, कसरी गाइड गर्ने त्यो बच्चालाई। So it doesn't matter.
अब हामीले धेरै कुरा तपाईँले भनिसक्नुभयो आफ्नो बारेमा होइन।
हजुर।
अब पाटनमा जन्मिनु भयो, हुर्किनु भयो इन्डियामा होइन, पढ्नुभयो उतैतिर, अनि मास्टर्स गर्नुभयो युकेमा, धेरै ठाउँको अनुभव छ तपाईँसँग त होइन।
हजुर हजुर।
अब यो बच्चाको वृद्धि विकास होइन, त्यसै गरी उसको नलेजको कुराहरू पनि गरिरहँदाखेरि चाहिँ साँच्चीकै बच्चालाई हुर्काउन गाह्रो छ भन्छन् धेरैले, त्यो फेज चाहिँ एकदम गाह्रो हुन्छ भन्छन्, तर तपाईँले सिकाउनुहुन्छ सहज तरिकाले कसरी गर्ने त, कसरी हुर्काउने त भनेर।
हजुर।
साँच्चीकै त्यो चकचक गर्ने बच्चा हुन्छ। हामीले चाहिँ पर्सनल्ली प्यारेन्ट्सहरूले चाहिँ, हामीले भन्दा प्यारेन्ट्सले चाहिँ त्यो बच्चालाई डर देखाएर हामीले डिसिप्लिनमा ल्याउन खोज्छौँ, यो चाहिँ कतिको राइट हो?
बच्चालाई डर देखाएर डिसिप्लिनमा ल्याउने it's a very temporary solution, किनकि लङ रनमा यो कहिले पनि it's not helpful.
न बच्चाको लागि न आफूको लागि। सो जसले गर्छ त्यसलाई आमा बुवालाई पनि थाहा हुन्छ कि आज मेरो कुरा सुन्छ डरले, तर भोलि त त्यो बच्चा हुर्किन्छ नि, अनि सुन्दैन कुरा after the child grows up.
ए।
And I also believe that a relationship between a parent and a child is lifelong. खालि 10 वर्ष, 15 वर्ष, 20 वर्षको रिलेसनसिप त होइन, it's a lifelong relationship. So from the very beginning it should be a very honest and authentic relationship. Bribe गरेर, डराएर त्यस्तो गऱ्यो भने फेरि त्यो बच्चासित लाइफ लङ त्यस्तै कन्डिसनिङ हुन्छ।
रहन्छ।
किनकि it's in the first few years, बच्चाको फर्स्ट 7-8 इयर्समा हाम्रो न्युरोप्लास्टिसिटी भन्छौँ हामी, It's maximum हुन्छ।
हजुर।
अनि त्यो बेलामा बच्चाले जे सिक्छ, जस्तो सिक्छ, लाइफ लङ फेरि त्यही बानीहरू बसिन्छ बच्चाहरूसित।
ए।
So even after they become an adult, certain conditioning remains.
हजुर।
त त्यो एकदम इम्पोर्टेन्ट हुन्छ कि बच्चालाई फर्स्ट फ्यु इयर्समा एकदम अथेन्टिकली रेज गर्ने, विदाउट ब्राइबिङ, नडराइकन।
त्यो चकचक बच्चा हुन्छ होइन, प्यारेन्ट्सहरूलाई त ज्ञानी होस्, चकचक नगरोस् भन्ने चाहन्छ।
हजुर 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 हजुर।
कसरी चाहिँ उसलाई चाहिँ उसको बिहेभियरमा चाहिँ चेन्ज ल्याउन सकिन्छ?
So we have to accept that बच्चाले चकचक नगऱ्यो भने कसले गर्छ? सो we have to, के हुन्छ कि एज पेरेन्ट्स हामीले we come with a lot of expectations कि मेरो बच्चाले thank you पनि भनोस्, मेरो बच्चाले सरी पनि भनोस्, मेरो बच्चाले सबैलाई नमस्ते पनि गरोस्, मेरो बच्चा when we go out in public, काहीँ बाहिर गयो भने राम्ररी बस्नु पर्यो, राम्ररी बोल्नु पर्यो।
exactly. नमस्ते पनि गरोस्। हो।
It's too much expectations. We should let children be children. So बच्चाहरूले चकचक गर्न दिने, and if there's a place where you want them to behave, I would prefer not taking children to those kind of places. बच्चाहरूलाई बाहिर लग्दाखेरि पार्क लग्नुहोस् जहाँ बच्चाहरूले like they can run around instead of taking a child to a restaurant and then expecting the child to behave. So that is हामीले धेरै कुराहरू एक्सपेक्ट गरेको अनि फेरि बच्चाहरूले त्यो एक्सपेक्टेसन मिट नगरेपछि then we get frustrated.
हो।
हामीलाई लाग्छ हामीले कसरी सिकाउँ, but there's a time for everything. So बच्चाहरूको ब्रेन कम्प्लिटली डेभलप हुन around 21 to 25 years लाग्छ, and specially that part of the brain जुन त हजुरले भन्नुभयो कसरी बिहेभ गर्ने, कसरी डिसिप्लिनमा लाउने, ह्याबिट्स, राम्रो ह्याबिट्सहरू फर्म गर्ने, it takes about 21 to 25 years for that part of the like.
हो। तर हामी त त्यो 2 इयर्सदेखि नै होइन, बच्चैदेखि नै जब उसले बोल्न थाल्छ, जब हिँड्न थाल्छ, हामी त्यो चाहन्छौँ कि प्यारेन्ट्सको हिसाबले।
हजुर हजुर हजुर। I believe त्यो a lot of it is हाम्रो expectations and also the way we have grown up and हाम्रो केही, I would not say lack, कमी चाहिँ होइन, तर there's something missing जो हामीले आफ्नो बच्चाको थ्रु पुरा गर्न खोज्छौँ।
हो, हाम्रो चाहना चाहिँ अब कतिपय हाम्रो चाहना पुरा हुँदैन होइन, अब समय चेन्ज हुन्छ, हाम्रो पालाको कुरा अहिले हुँदैन नि त, त्यो भएर पनि त्यो चाहना चाहिँ हामीले बच्चामा थुपार्छौँ।
हजुर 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 हजुर।
एक्ज्याक्टली तपाईँले भने जस्तै हो पनि।
अनि बच्चाले बाहिर गएर राम्ररी बिहेभ गरे भने मान्छेले भन्छ, ओ कस्तो राम्रो बच्चा। So we feel good.
अलिकति चकचक गर्ने बित्तिकै कस्तो बदमास बच्चा, किन नसुधारेको।
हजुर। So we feel bad about that.
Yeah.
So it's about our feelings. It has nothing to do with the child. It is about our feelings. कसैले राम्रो भन्यो भने we feel good. हामीलाई लाग्छ कि मलाई प्रेज गरिरहेछ, मेरो बच्चालाई होइन, मलाई प्रेज गरिरहेछ। So we get that feeling and because of that we want our children to behave well when they are 2. It's not because त्यस्तो त होइन कि अहिले चकचक गरिरहेछ, अब 20 वर्ष पछि पनि चकचक गर्छ त्यो बच्चाले, त्यस्तो त होइन नि। We know that when we raise our children well, they will turn out to be good adults, they will turn out to be beautiful human beings. तर in that moment we want them to behave well, किन हामीले we are seeking validation.
अब म पनि एउटा बच्चाको आमा भएको हिसाबले चाहिँ मैले पनि फिल गर्छु कि मेरो बच्चाले चकचक गर्यो भने अब कतैतिर कहिले सधैँ नलिकन हिँड्न त सम्भव हुँदैन, कहिलेकाहीँ लिएर जाँदाखेरि चाहिँ ओहो कस्तो डिसिप्लिनमा नराखेको होइन, बच्चा 2 इयर्स 3 इयर्सको हुँदैछ होइन, एकदम बच्चालाई त तिमीले तलाउन सकेन।
हजुर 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 हजुर। यो parents get to hear this a lot कि तिम्रो बच्चाले त यस्तो गरिरहेछ, तिम्रो बच्चाले कति चकचक गरिरहेछ, सुन्दै सुन्दैन।
या
अनि अल्सो हामीले as a society we tend to blame parents कि उसले राम्ररी हुर्काइरहेको छैन।
या हो हो हो। अनि अर्को कुरा मैले थपी पनि हालेँ, त्यो बच्चा सिङ्गल बच्चा भएर चाहिँ एकदम धेरै चकचके भएको, अर्को बच्चा पाऊ।
हजुर हजुर, yeah. So the society has different beliefs, different conditioning, अनि उनीहरूलाई जे ठिक लाग्छ, जे उनको पर्सपेक्टिभमा हुन्छ, they will tell you. तर I don't think बच्चाले चकचक गर्दा the parent needs to be blamed or it is any fault of the parent, त्यस्तो केही होइन। बच्चाहरूले आफ्नो हर एजमा डिफ्रेन्ट डिफ्रेन्ट बिहेभियर्सहरू हुन्छ। So at the age of 2 to 3 specially, त्यो बेला हो बच्चाहरूको लाइक म्याक्सिमम् स्टबर्ननेस देखाउने, because that's the time that children are able to separate themselves from the world. That is the time when they realize ki I am an individual.
हजुर,
So that is the time they are trying to, they have a lot of power struggles. हामीले भन्छौँ कि होइन, मलाई यस्तै गर्नु छ, कुरै मान्दैन।
हो हो।
त्यो it's an age thing. It's nothing to do with कि एज अ पेरेन्ट हजुरले राम्ररी रेज गरिरहेछ कि छैन। The child's behavior does not reflect the parents' way of bringing up, not at this age.
कतिले भन्छ सेकेन्ड बच्चामा चाहिँ त्यो हुँदैन भन्छ, त्यस्तो हुन्छ?
Not really. Second बच्चामा पनि त्यस्तै हुन्छ, तर यस्तो हुन्छ कि सेकेन्ड बच्चा हुँदाखेरि we are also less triggered.
धेरै सिकिसकेका हुन्छ।
धेरै सिकेको एक्सपिरियन्स पनि हुन्छ हामीलाई, तर त्योभन्दा पनि we are not that affected. First बच्चामा we are very possessive. एउटा केही कुरा गऱ्यो भने हामीलाई लाग्छ, अनि the thing that we spoke about, सोसाइटीमा कसरी प्रेजेन्ट गर्ने, त्यो फर्स्ट बच्चा त बढी हुन्छ। सेकेन्ड बच्चामा हामी as parents we are a little relaxed. त्यो बच्चा पनि आफै रिल्याक्स्ड हुन्छ। त्यो पेरेन्टले जे गर्छ त्यही रिफ्लेक्ट भइरहेको छ कि बच्चामा। So we also get relax, बच्चा पनि अलि रिल्याक्स भइहाल्छ। So it feels easier, it feels easier.
यो
तर त्यो चाइल्ड डेभलपमेन्टको फेजेस त सेम हुन्छ, त्यो सेकेन्ड बच्चामा पनि सेमै हुन्छ।
त्यो हामीले चाहिँ फिल नगरेको मात्रै।
फिल नगरेको मात्रै हो। हजुर।
अब यो बच्चाको बिहेभियरमा चाहिँ हामीले चेन्ज साँच्चीकै ल्याउन सक्छौँ?
Yes, I mean, I feel there is a fine balance between boundaries and freedom. So कुनै कुनै कुरामा हामीले बाउन्ड्रिज पनि राख्नु पर्यो, because at the end of the day मैले भने अनुसार त्यो बच्चाको ब्रेन त 21 to 25 इयर्ससम्म कम्प्लिटली डेभलप हुँदैन।
हो
that's the front एउटा पार्ट अफ the brain हुन्छ त्यो। सो एज अडल्ट्स हामीले डिसाइड गर्नु पर्यो धेरै कुरा। So there are certain things हामीलाई अप्रोप्रिएट नलागे भने we need to put boundaries. अब for example, hitting. Hitting त अब एक्सेप्टेबल भएन नि त।
हो,
त्यो चिज, त्यो कुरामा बच्चालाई रोक्नु पर्यो कि होइन, you cannot hit. But what happens कि हामीले एक्सपेक्ट गर्छौँ कि होइन, मेरो बच्चाले आफै बुझेर नहानोस्, तर त्यस्तो हुँदैन।
न
We have to come each time. त्यो बच्चालाई 10 चोटि, 20 चोटि, 50 चोटि, 100 चोटि, हजारौँ चोटि भन्नु पर्यो, रोक्नु पर्यो। त्यो गएर फेरि त्यो पछि बच्चाले सिक्छ कि होइन, मलाई हान्ने राम्रो कुरा होइन। तर बच्चासित एक्सपेक्टेसन नगरेर हामीलाई टाइम टाइममा सिकाउँदै राख्नु पर्यो बच्चालाई।
भनेपछि हामीले एकचोटि भन्दा मानेन भने अर्कोचोटि हामी रिसाउँछौँ होइन?
हजुर, त्यो रिसाउनु भएन। त्यसको केपेबिलिटी हुँदैन एकचोटिमा कुरा सुन्ने, एकचोटिमा मान्ने, त्यति त्यो फिजिकल केपेबिलिटी नै हुँदैन बच्चाको। सो
हामीले कुनै कुनै कुरामा फोर्स गर्छौँ बच्चालाई, त्यो गर्न चाहिँ मिल्छ।
हजुर
जस्तै कोही पाहुना आए, नमस्ते गर, सलाम गर।
हजुर, that we again, like I mention, त्यो हामीले हाम्रो भ्यालिडेसनको लागि गर्छौँ। It's not necessary त्यो 2 वर्षको बच्चा या 3 वर्ष या 4 वर्ष या 5 वर्षको बच्चालाई सलाम गर्न या नमस्ते गर्न के हुन्छ त्यति।
एक्ज्याक्ट
त्यो फोर्स गऱ्यो भने उसले आफ्नो राम्ररी फिलिङ्स आउँदैन नि। The child is not doing it authentically. The child is respecting the other person because somebody forced him or her to respect the person. It is not because the child wants to do it. You want to teach your child कि ठुलो भएर उसले it should be an intrinsic feeling नि, मलाई मन गर्नु पर्यो कि म रेस्पेक्ट चाहिँ आफैबाट आउनु पर्यो, मनबाट आउनु पर्यो, फोर्स गरेर आउनु परेन नि।
हो, मनबाट आउनु पर्यो। हामीले त बच्चाहरूमै घुमिरहेछौँ है।
हजुर
हजुरको धेरै कुराहरू सोध्न मन छ, तर पनि यो कुरा पनि धेरैले जान्न जरुरी पनि जस्तो लाग्छ।
हजुर।
यो बच्चाहरू हुने घरमा चाहिँ अहिले बच्चाहरू पछिल्लो समय कस्तो छ भने, पछिल्लो समय पनि नभनौँ, तर बच्चाहरू एकदम धेरै केही कुराको डिमान्ड गर्छन् अथवा उनीहरूलाई केही कुरा चाहिएको छ भने चाहिँ रोइदिने होइन, सुतिदिइहाल्ने, रोइदिएपछि चाहिँ मैले पाउँछु भन्ने छ। उसलाई चाहिँ अब त्यो कन्डिसनमा चाहिँ के गर्ने?
बच्चाहरू रुएपछि रुन दिने। Why is crying a bad thing? हामीलाई के लाग्छ that crying is a negative emotion, but Even as adults, हामी ठुलो भएपछि पनि हाम्रो केही इच्छाहरू पुरा नभयो भने, हामीलाई राम्रो नलाग्यो भने हामी के गर्छौँ?
हो,
रुन्छौँ।
रुन्छ।
And why should we stop kids from crying? त्यो अलि लाउड हुन्छ अनि अलि अनप्लेजेन्ट हुन्छ। हामीलाई लाग्छ तुरन्तै रोकौँ बच्चालाई रुयो भने उसको, एन्ड इन that process हामीले के गर्छौँ?
हो।
उसको डिमान्ड पुरा गर्न खोज्छौँ। त बच्चा रोएपछि उसको डिमान्ड छिटो छिटो हतार गरेर उसको डिमान्ड पुरा गर्नु पर्यो।
हो, एक्ज्याक्टली।
केही पनि गरेर रुन त्यो we need to stop that child from crying.
हो।
Why? किन? What will happen if the child cries? That's my question to you.
हामीलाई त खोइ किन सुन्न मन लाग्दैन बच्चा रोएको, मन आफूलाई पनि ए यति त हो नि, गरिदिउँ न त।
गरिदिउँ। So that's where we end up teaching the child कि तिमी रुए भने तिमीलाई जे पनि पाउँछ।
Exactly.
Instead, we should let the child cry, and that is one thing we teach the child कि तिमी रुए भने तिमीलाई जे पनि पाउँछ। अर्को thing we teach the child is that crying is bad. अनि फेरि के हुन्छ उसलाई, after the child becomes older, केही पनि कुराको लागि रुन मन गऱ्यो भने the child tries to suppress his or her feelings. भित्र आफ्नो फिलिङ्सहरू सप्रेस गर्छ and that is bad, किनकि I think crying is a power or an ability जुन नेचरले अथवा let's say भगवान्ले हामीलाई दिएको छ। So we should use it, why not? अनि we need to teach the child that it's okay to cry. बच्चाहरूले केही डिमान्ड गरेर रुएपछि बच्चासित बस्नुहोस् अनि उसलाई कन्सोल नगर्नुहोस्, उसलाई रुन दिनु, तर let the child know कि म छु तिमीसित, I am there to support you.
हजुर। हजुर। अह अह
But त्यो चिजको लागि I don't think it is appropriate, त मैले नो भनेको छ, त्यो नो नै हुन्छ, but I am there to support you while you are crying.
अह
त बच्चालाई पनि त्यो लाग्छ that yes, मेरो आमा बुवा मसित छ, they are supporting me, but there's something that they don't like which I will not get.
अह। अब हामीले बच्चाहरूले अघि भने जस्तो हामीले धेरै कुरा सिकोस्, धेरै कुरा चाहिँ त्यो सानैमा पर्फेक्ट होस् भन्ने चाहन्छौँ कि सबै कुराको हामीले चाहन्छौँ उसले आफै जानोस्।
हजुर।
त्यो सिकाउन चाहिँ के गर्नुपर्छ कि आफै हामीले गरेको देखेर सिक्ने हो बच्चाहरूले?
मेन त हजुरले आन्सर गरिसक्नुभयो। बच्चाहरूले सिक्ने हो, the best way children learn is through imitation. हजुरलाई हेरेर। तपाईँलाई जे सिकाउनु छ बच्चाहरूलाई, आफ्नो लुगा राम्ररी राख्ने या आफ्नो टोइज उठाउने या आफ्नो काम आफ्नै गर्ने, हजुरले गर्यो भने बच्चाले आफै सिकिहाल्छ, आफै गरिहाल्छ। बच्चाहरूलाई भनेर सिकाउन मिल्दैन धेरै कुराहरू। भनेर सिकाउन चाहिँ गाह्रो, तर हजुरले आफै गरे भने बच्चाले अटोमेटिकली सिकिहाल्छ।
भनेपछि हामीले फोर्स गर्ने होइन, उसलाई यसो गर भन्ने चाहिँ होइन,
हजुर, मोस्ट अफ the time अब धेरै कुरामा गर पनि भन्नुपर्छ कि यस्तो गर्ने राम्रो, यस्तो, if you do this या त्यो चाहिँ सिकाउनु पऱ्यो फ्रम टाइम टु टाइम, तर विथ लेस एक्सपेक्टेसन्स।
भन्नुपर्छ। good or bad चाहिँ सिकाउनु पर्यो।
यो एक्सपेक्ट नगर्नु कि मैले एकचोटि सिकाइसक्यो, अब त्यो बच्चाले सिक्यो, त्यो चाहिँ एक्सपेक्ट नगर्नु। सिकाउँदै गर्नु, आफू पनि गर्दै गर्नु।
ए
धेरै कुरा मोस्ट अफ the things हेरेर सिक्छ, अलिक कुरा हजुरले भनेको पनि सिकिहाल्छ, तर आफ्टर रेपिटेसन, धेरै रेपिटेसन पछि त्यो बच्चाले सिक्छ।
हजुर। यो बच्चाको मानसिकतामा अब प्यारेन्ट्सहरूले गर्ने बिहेभियर होइन, बच्चाहरूले सोच्ने होइन, आशा गर्ने चाहिँ फरक हुन्छ क्या कहिलेकाहीँ, हजुरले भने जस्तै।
हजुर।
अब हामीले कतिपय ठाउँमा भने नि बच्चाहरूको बिहेभियरले गर्दाखेरि प्यारेन्ट्सहरूले त्यो हुन्छ नि लज्जित हुनु पर्यो भनेर पनि फिल गरेर बच्चाहरूलाई नलाने पनि गरिराखेको हुन्छ।
या हजुर।
अब उसलाई सोसलाइज गराउनु चाहिँ के गर्नुपर्छ?
I feel every पेरेन्टलाई त्यो कन्फिडेन्स हुनु पर्यो that yes, I am raising my child in the best way possible. त्यो कन्फिडेन्स हुनु पर्यो। सो बच्चाहरूलाई सोसलाइज गर्न पढाउने भन्दा पनि बढी I think we need to look into ourselves. पहिला त हामीले ग्रो गर्नु पर्यो। We need to work on ourselves before we have a child or while we have a child. We need to work on ourselves कि what are my expectations? Why am I having these expectations? Okay, म चाहन्छु कि मेरो बच्चा बाहिर गएर सोसलाइज गरोस्, तर किन? Why is it that मलाई I have this expectations कि मेरो बच्चा बाहिर गएर नमस्ते बनाओस्, सोसलाइज गरोस्? त्यो खोज्नु पर्यो। Are those reasons the right reason? And if those are the right reasons, then why not? Then you teach your child कि, and the child will learn by watching you. हजुर बाहिर गएर बच्चासँगै गयो भने the more you are saying thank you to everyone, the more you are behaving well, the child will learn by watching you. तर also give the child some time.
छिट्टै नएक्सपेक्ट गरौँ कि त्यही 2 वर्ष, 3 वर्ष, 4 वर्षमै सिक्छ मेरो बच्चा, त्यो एक्सपेक्ट नगरोस्। Look into yourself. Have you learned from your parents? आज आएर it's not that you're misbehaving. You have grown up into a fine adult, right? If your parents have raised you right, you've grown up into a fine adult.
हजुर।
So have that confidence in yourself that म सिकाउँदै गर्छु मेरो बच्चालाई, अनि eventually when my child becomes much older, my child will also learn everything.
अहिले पछिल्लो समय त हामी बच्चाहरूको लागि त प्यारेन्ट्सहरूलाई टाइम पनि हुँदैन कि प्यारेन्ट्सलाई त्यो बच्चालाई दिने टाइमिङ पनि हुँदैन।
हजुर। हजुर।
अब बच्चालाई चाहिँ कति समय चाहिँ प्यारेन्ट्सले यति टाइम चाहिँ दिनैपर्छ भन्ने हुन्छ?
This is a question धेरैजनाले सोधिराख्नुहुन्छ, किनकि अब everyone is working, everyone is busy, सबैको सोसियल लाइफ पनि हुन्छ।
हो।
I always believe कि टाइम त चाहिन्छ बच्चालाई, स्पेसली ग्रोइङ इयर्समा टाइम त दिनै पर्यो, नभए बच्चाले हामीसित नसिक्यो भने अरू कसैसित सिक्छ त, सिक्न त सिक्छ बच्चाले। And it is best if your child learns from you and close family members. तर I also believe that it is more quality time over quantity time. यति मलाई बच्चालाई हाफ एन आवर नै दिनु पऱ्यो या 2 आवर्स नै दिनु पऱ्यो या 3 आवर्स नै दिनु पऱ्यो, त्यस्तो होइन। तर whatever time you are giving your child, त्यो टाइममा अरू केही नगर्नुहोस्, बच्चासितै हुनुहोस्। So if it is 1 hour, त्यो 1 आवर अ डे एकदम अनइन्टरप्टेड टाइम आफ्नो बच्चासित स्पेन्ड गर्नुहोस् न। आफ्नो मोबाइलहरू साइडमा राखिदिनुहोस्, अरू केही नसोच्नुहोस्, कामको बारेमा नसोच्नुहोस्। धेरैचोटि लाइक धेरै जस्तो यस्तो what we do is हामी बच्चासित हुन्छौँ तर our mind is somewhere else कि ए मेरो त्यो काम छुटेको छ, ए मेरो साथीहरू त बाहिर गइरहेछ, म त यहीँ बच्चासितै घरमा भएँ।
हो। या। बच्चा साइडमा छ तर मोबाइलमा छ।
बच्चा साइडमा छ तर मोबाइलमा छ। मोबाइल पनि साइडमा राख्यो भने you have this feeling of missing out कि त्यहाँ गयो भने राम्रो हुन्थ्यो।
ओहो।
So you are not or त्यो काम आजै गऱ्यो भने ठिक हुन्थ्यो, I've come home, अब त्यो कसरी गर्ने होला। So you are not present with the child. अनि बच्चाले त्यो सेन्स गर्छ। They sense your presence because children have this power of sensing your presence, and that is when the child is missing out on you, not when you are in office. When you are working, when you are in office, the child will also understand, and the child will also learn. You'll be serving as a role model to your child, right? That the child will also learn that, yes, my mother is working hard, my father is working hard. तर the time that you are with your child, just be present. तपाईँले हाफ एन आवर दिनको या 1 आवर दिनको पनि आफ्नो बच्चासित प्रेजेन्ट भयो भने it's more than enough for the child.
यो धेरैको जिज्ञासा थियो होला होइन, किनकि धेरैसँग टाइम हुँदैन, तर टाइम भए पनि अब भएको टाइम पनि दिन सक्दैन रहेछ भनेपछि त्यो भएर पनि।
त्यही हाम्रो प्रब्लम त्यही हो। हामी यति अहिले हाम्रो यति फास्ट पेस, यति हरीमा, त्यो ऱ्याट रेसमा यति हरीमा हुन्छौँ that we are always anxious, we are always in a hurry, we are never sitting down calmly and just being present.
हो।
Main problem चाहिँ त्यो हो। I don't think problem यो हो कि हामीले धेरै टाइम दिन सकेन।
हजुर। Okay.
I don't think that's the problem. हामी सानो हुँदाखेरि पनि when our parents were at home, when our mothers बाहिर काम नगर्दाखेरि पनि घरमा त धेरै काम हुन्थ्यो नि।
हो हो।
So it's not that कि we are not giving enough time. It's just that the time that we are giving, we are not present enough for our children. That's
कतिले त्यही त त्यो डिस्टान्स मेन्टेन नहुँदाखेरि पनि बच्चाहरूको प्यारेन्ट्सप्रतिको रेस्पेक्ट अथवा मायामा चाहिँ कमी भयो भन्छ, त्यो चाहिँ होइन प्यारेन्ट्सले।
त्यो कहिले हुँदैन, त्यो कहिले चाहिँ हुँदैन। म चाहिँ बोर्डिङ स्कुलमा पढ्यो।
हजुर।
I used to meet my parents around 4 months in a year altogether, less than 4 months in a year.
O Oh.
But I'm so close to my parents. I still, I love them the same. There's no difference. So I don't think that matters कि हजुरले भन्ने अनुसार like the love doesn't decrease for the parent.
हो हो, यही क्ल्यारिफाई गर्न चाहेको थिएँ। अब मैले त धेरै बच्चाहरू सम्बन्धी नै क्वेसन्सहरू गरेँ, हजुरकै अलिकति थोरै पर्सनल कुराहरू गरौँ जस्तो लाग्यो मलाई।
भन्नुहोस् न।
लेख्न रुचाउने मान्छे होइन, राम्रो लेख्नुहुन्छ,
हजुर। हजुर।
अनि सफ्टवेयर इन्जिनियर पनि हजुर त अहिले त बच्चाको उसमा पनि यति धेरै कामहरू कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। So software, I studied software engineering. त्यो काम चाहिँ मैले पहिला गर्थ्यो। I worked with IBM also, and then when I was in UK, I worked as an IT consultant. त्यो टाइममा मेरो रुचि त्यही सब्जेक्टमा थियो and I wanted to pursue further in that only.
1 इयर। हजुर।
फेरि I felt like returning back to Nepal कि I wanted to spend a few years in Nepal. त्यो बेलामा मैले सोचेन कि I will always stay in Nepal. I just came back to Nepal to spend a few years with my family, with my parents, especially किनकि म बोर्डिङ स्कुलमा पढेको थिएँ, कहिले पनि पेरेन्ट्ससित धेरै बसेको थिएन।
हो।
So I just made a conscious decision कि एक दुई वर्ष गएर आफ्नो पेरेन्ट्ससित बस्छु। And then when I was here, just one thing led to the other. मैले केही पनि डिसाइड गरेको थिएन कि म बच्चाहरूसित काम गर्छु या एडुकेसन सेक्टरमा जान्छु। त्यो it was not a hard core decision. It just one thing led to the other. And I just kept saying yes to whatever kept coming. And now when I look back, it just feels like it was meant to be this way.
कस्तो रमाइलो भयो।
हजुर।
यो सफ्टवेयर इन्जिनियरिङको थोरै एक वान इयर्स त काम गर्नुभयो युकेमा होइन तपाईँ, लन्डनमा, अनि अहिले चाहिँ नेपालमा बस्नुभएको छ होइन, यति धेरै अब टिचिङ पनि गर्नुहुन्थ्यो होइन, अनि अब यो गरिरहँदाखेरि चाहिँ कतिको सन्तुष्टि, आत्मसन्तुष्टि तपाईँलाई मिलिरहेछ?
हजुर। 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 I think this is one field where you get maximum satisfaction, right? Like, because it is a very gratifying work. धेरैजनाले आएर हजुरले गर्दा मेरो बच्चा यति कन्फिडेन्ट भइसक्यो। धेरै पेरेन्ट्सहरूले आएर coaching, I coach parents also, so lot of times they come back and they say that हजुरको एडभाइस सुनेर things have become so much better, मेरो कम्युनिकेसन मेरो चाइल्डसित धेरै राम्रो भयो।
खुसी लाग्छ
सो त्यो सुनेर it's a very gratifying work, it's a very gratifying field.
सुन्दाखेरि। हो।
And more than anything, मलाई लाग्छ कि मैले यत्रो सानो चेन्ज पनि कुनै बच्चा अथवा कुनै पेरेन्टमा यत्रो सानो चेन्ज पनि ल्याएँ भने in the future it is going to have a domino effect in the child's life. अब त्यो बच्चा आज 2 वर्षको छ, मैले हजुरलाई नै आज एउटा दुईवटा कुरा भने, आज त्यो बच्चा 2 वर्षको छ, 10, 15, 20 वर्षपछि त्यो बच्चाको लाइफ कति डिफ्रेन्ट हुन्छ because of one small change that I brought in the child's life or in the parents' understanding.
हो। हो।
And that will have a domino effect खालि त्यो बच्चाको माथि, not just in that child's life. It will also have a domino effect त्यो बच्चाको next generation मा, in the child's child's life and so on. So generation generation सम्म it's a change.
हो। मलाई थोरै सोधि पनि हाल्न मन लाग्यो, तपाईँले अब धेरैलाई सिकाइरहँदाखेरि धेरै जस्तो ब्लेमहरू केही बच्चाहरूले गर्यो भने अथवा केही सिकाउनु पऱ्यो भने पनि ब्लेम लाग्नु पऱ्यो भने पनि उसको मम्मीलाई लाग्छ कि होइन?
हजुर। हजुर।
यो चाहिँ मम्मीले मात्रै सिक्नु जरुरी हो र?
I think it's a very controversial topic. I think आमा बुवा दुवैलाई सिक्न धेरै जरुरी छ।
Exact.
So both mom and dad should be aware of these things and especially like work on themselves and how to raise the child. But what happens is हाम्रो सोसाइटीमा मात्रै होइन यो कुरा, यो कुरा वर्ल्ड वाइड हो, because I work with child therapists, parent coaches around the world. And when we discuss, हामीले आफ्नो केसेसहरू डिस्कस गर्छौँ हेल्प गर्नको लागि, they help me with my cases, I help them with their cases. पहिला मलाई लाग्थ्यो कि यो हाम्रो सोसाइटीमा मात्रै हो, तर now when I deal with parents outside, यो कुरा it's a worldwide thing. Even in the West त्यो मम्मीले मात्रै, most of the clients are mothers. त्यो सिक्न आउँदाखेरि पनि मेरो 90% of my clients are mothers only सिक्न आउँदाखेरि पनि।
हो। हो।
अनि this is not just in Nepal, this is not just in India, this is worldwide. वेस्टमा पनि 90% of the clients are mothers only. I don't know why that is the case, किनकि स्पेसली यहाँ त के हो कि mothers are more present with the child.
हो। हो।
Fathers are generally the bread earners in most of the cases. So automatically mothers like, they spend more time.
त्यो भएर पनि
तर I don't know why that is the case in the West where they spend equal time with the child. तर त्यो सिक्ने र सिकाउने मदर्सलाई नै धेरै हुन्छ। I don't know why.
मलाई अर्को पनि क्वेसन सोधिहाल्न मन लाग्यो। अब महिला र पुरुषमा चाहिँ हाम्रो नेपालमा, मैले नेपालको मात्रै कुरा गरौँ होइन, नेपालमा चाहिँ धेरै भिन्नता छ क्या।
हजुर। हजुर।
पुरुषले सफलता पायो भने त्यसमा क्वेसन मार्क why भन्ने हुँदैन, तर महिला सफल छ भने चाहिँ यसलाई यसको हस्बेन्डले, यसको दाइले, यसको बाबाले सपोर्ट गरेर यहाँ पुगेको होला अथवा यसको पछाडि पुरुषकै हात छ भनेर हामीले चाहिँ पुरुषलाई नै उभ्याइराखेका हुन्छौँ।
हजुर।
त्यो लाग्छ तपाईँलाई?
हजुर। मलाई करेन्टली लाइक म मेरो सिचुएसन या अराउन्ड मी मेरो साथीहरूको, मेरो फ्यामिलीहरूको सिचुएसन हेऱ्यो भने त्यस्तो लाग्दैन। I think things are changing and in fact हाम्रो कल्चरमा हेऱ्यो भने पनि भन्छन् कि कुनै पनि successful, behind every successful man there is a woman. I think it's the other way round, right? Like I think it's, when women support men, then they tend to be more successful versus when the women don't support them.
हजुर, हो,
So I think हाम्रो कल्चरमा पनि it's the other way round. त्यो डिफरेन्स हजुरले भनेको चाहिँ यस्तो हुन्छ कि in the past generally because men were stronger physically, अनि त्यो बेला काम हुन्थ्यो, it was more physical labor. So men used to do the physical labor and women would be at home, doing, having other, like looking after other needs.
हो,
तर after tasks started becoming more brain oriented, more mind oriented, and less on the physical labor, I think things started changing.
हजुर,
So it will take time. I don't have anything against अब हाम्रो सोसाइटीको कन्डिसनिङ चाहिँ एउटा it's in one way. हामीले के गर्छौँ कि we expect that it's going to change overnight. त्यस्तो त हुँदैन। अब हाम्रो आमा बुवाको जेनेरेसनबाट हाम्रो जेनेरेसनमा धेरै चेन्ज भइसकेको छ।
हो, परिवर्तन हुन समय लाग्छ,
हजुर, सरी, समय लाग्छ। And I feel now more than ever हाम्रो हस्बेन्डहरूले धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो काममा पनि। I feel फ्यामिलीले पनि गर्नुहुन्छ, इनलजले पनि गर्नुहुन्छ।
हामीले पनि त गरिराखेका हुन्छौँ। हो,
I feel very supported by my husband, by my in-laws. I feel very supported. So मलाई कहिले पनि त्यो, and by my parents, they sent me all around the world to learn so that I can do something in my life. So I have never felt, मैले पर्सनली चाहिँ कहिले पनि फिल गरेको छैन, बट I understand that धेरै फ्यामिलीहरूमा अहिले पनि त्यो कन्डिसनिङ छ, but I believe that it will change. अनि हामीले चेन्ज गर्नु पऱ्यो। अब we need to make sure कि हामीले हाम्रो बच्चाहरू, they don't think in that way.
हो।
So slowly slowly त्यो जेनेरेसन बाई जेनेरेसन चेन्ज भइरहेको छ।
लास्ट क्वेसन गरौँ होला।
हजुर।
अब यो चाइल्डकै कुराहरू आइरहँदाखेरि, बच्चाहरूकै कुरा आइरहँदाखेरि चाहिँ पछिल्लो समय चाहिँ हामीले पहिले थियो होला तर हामीले फिल गरेका थिएनौँ होला, हामीलाई थाहा थिएन होला, पछिल्लो समय चाहिँ बच्चाहरूमा चाहिँ यो अटिजम भनेर एकदम धेरै आइरहेछ, के कारणले होला यो?
हजुर। यो रिसेन्टली अब अटिजम इन्क्रिज भइरहेछ। ADHD, autism, children on the spectrum recently धेरै इन्क्रिज भइरहेछ। हामीले एज एडुकेटर्स पनि नोटिस गरिरहेछौँ। स्कुल्सहरूमा पनि प्रिन्सिपल्सहरूसित कुरा गरे पनि भन्छन् that admission, a lot of parents with children on the spectrum looking for admission, के गरौँ? एन्ड स्पेसली नेपालमा त्यो कम छ, सुविधा पनि कम छ। The main reason behind, there are lot of reasons, तर one of the main reason is screen time धेरै इन्क्रिज भएको छ। खालि even when we conceive, we are using a lot of screens. When children are born, बेबिजहरू नै इमिडिएटली स्क्रिन टाइम धेरै, in the first few years children have a lot of screen time. त्यसले चाहिँ के हुन्छ that everything is also becoming very fast paced. So screen टाइमले के हुन्छ, बच्चाहरूको अटेन्सनमा कमी आइहाल्छ। So they become attention deficit. So ADHD हुन्छ, like attention deficit disorder. So because of that, children slowly development pani effect huncha। So screen time is one of the major, major reason, but it is not the only reason. One thing is hamro world as a whole धेरै fast paced bhaisakeko cha।
हो,
We are always anxious, we are always running. We spoke about this earlier also कि हामी कहिले पनि शान्तिले एकचोटि बसेर, we don't reflect on things, we don't. So our children, they are also watching us.
हो,
They are watching us be in a hurry at all you know, being in a hurry all the time, and they sort of absorb that.
हो,
अनि यो एउटा फ्यामिलीको या एउटा पेरेन्टको होइन, यो It's a very टाइमको कुरा हो।
कुरा होइन। हो,
Right now, like we say, it's all around us, and that is why there are more and more autistic children, because even when we conceive, even when we are pregnant, we are living that fast-paced life.
हो,
So it starts from then only.
हो,
And even as children are born, we want to teach them everything fast, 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 fast. So I think to avoid this as a society, we need to go back to being more relaxed, being more slow, letting children grow at their own pace, reducing screen time, bringing them closer to nature.
हो, हो,
There's also a lot to do with food.
ओहो,
हामीले प्रोसेस्ड फुड आजकल धेरै खान्छौँ।
हो,
पहिला हामी बच्चा हुँदाखेरि everything was very pure and as compared to now.
हो,
तर मलाई यो पनि लाग्छ that now हजुरले क्वेसन सोध्ने रिजन नै यो हो कि now we are being more and more aware.
हो,
So it will turn around, that will also turn around.
धेरै भएको छ अहिले त।
धेरै भएको छ।
अब आमाहरूले पनि धेरैले पढ्नै थालिसक्नुभयो कि होइन, कसरी हुन्छ, के हुन्छ, कसरी गर्ने भनेर। पछिल्लो समय त अलिकति धेरै नै पहिलेको भन्दा सुरुमा सुन्दाखेरि चाहिँ डर लाग्दो जस्तो लाग्थ्यो नि त।
हजुर।
Thank you so much. हामीले धेरै कुराहरू गऱ्यौँ, धेरै जानकारी दिनुभयो तपाईँले, यो जुन समय दिनुभयो, यो मिठो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much for having me.
तपाईँले पनि हामीलाई हेरिदिनु भयो, कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, तपाईँको सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म अनु अर्पण पनि बिदा हुन्छु। तपाईँको प्रत्येक पल शुभ बितोस्। नमस्ते।